मेची आँखा अस्पतालमा भारतीय बिरामीको आकर्षण बढेको छ। नेपालमा सस्तो, सरल र गुणस्तरीय सेवा पाइने भएकाले उपचारका लागि आउने गरेको सेवाग्राहीको प्रतिक्रिया छ।
नेपालबाट उपचारका लागि भारत तथा अन्य देश जाने गरेको हामीले धेरै सुनेका छौँ, तर उपचारका लागि विदेशबाट नेपाल आएको कमै सुनिन्छ। त्यसै मध्येको एक हो आँखा उपचार। नेपालमा आँखाको उपचारका लागि भारतीय बिरामीको आकर्षण बढेको छ।
फिर कल यहाँ पर जब आए, यहाँ आने के बाद तो ऐसा लगा कि मतलब कि समझिए कि बिना ऑपरेशन किए शीशा निकल गया। आदमी का व्यवहार माने जितना भी नीचे तबके से लेकर ऊपर तबके तक का जो भी स्टाफ है या डॉक्टर है या नर्सेस है, सबका बहुत बढ़िया विचार रहा। बहुत सुंदर तरीके से लड़का का मेरा कल ऑपरेशन हुआ और आज फिर लेकर आए, तुरंत ट्रीटमेंट हुआ और हम पूरी तरह संतुष्ट हैं। बहुत बढ़िया।
कम सस्ते में यहाँ पर आप इलाज कर सकते हैं और बहुत स्किलफुल लोग हैं, मतलब डॉक्टर हो या नर्स सब स्किलफुल है, इसलिए आप लोग अच्छी तरह से यहाँ इलाज कर सकते हैं। और यहाँ रहने को भी बहुत सस्ता है और जो परिवहन व्यवस्था है वो भी बहुत अच्छा है। तो आप लोग कभी भी आके यहाँ पर अपना इलाज कर सकते हैं।
सन् 1996मा नेदरल्यान्ड्सको सहयोगमा स्थापना भएको अस्पतालमा दैनिक उपचार हुने मध्ये 45% बिरामी भारतको पश्चिम बङ्गाल, बिहार, आसाम, दार्जिलिङ, भुटान र बङ्गलादेशबाट आउँछन्। बहिरङ्ग सेवा ओपिडीमा नेपाल र भारतका गरी दैनिक 800देखि 1000 जना बिरामीले सेवा लिने गरेका छन्। शल्यक्रियातर्फ भारतीय बिरामीको संख्या 55% छ।
आँखा सम्बन्धी सम्पूर्ण सेवाहरू दिएको छ। मोतियाबिन्दु त भइहाल्यो, मोतियाबिन्दुको प्रकारहरू जस्तै फेको सर्जरी भन्छ, बिना सुईको जुन अहिले पद्धति जुन भन्छन् त्यो हाम्रो अस्पतालबाट नै सुरुवात भएको हो यो। र अरू मोतियाबिन्दु मसिनबाट भन्छन् हामी क्याट्र्याक्ट सर्जरी गर्छौँ। त्यसपछि हाम्रो ग्लोकोमा सर्जरी हुन्छ, चाहे रेटिनाको पर्दा सर्जरी भयो, स्क्विन्ट सर्जरी भयो, त्यो सब हामी चाहिँ नि यस अस्पतालमा हामी गरिरहेको छौँ।
अस्पतालले झापामा 5 र ताप्लेजुङमा 1 गरी 6वटा शाखाबाट सेवा दिइरहेको छ। 2 वर्ष यता स्वास्थ्य बिमाको सुविधा पनि छ। सन् 2019को जुलाईसम्म अस्पतालबाट 1,64,023 जनाले ओपिडी सेवा लिएका छन्। 17,485 जनाले शल्यक्रिया गराएका छन्। हिमालय टेलिभिजनका लागि झापाबाट पङ्कज शर्माको रिपोर्ट।